सिम्पल रेडिकल एन्ड सर्डको थर्ड भिडियोमा हार्दिक स्वागत छ। यस भिडियोमा हामी सिम्पल रेडिकल एन्ड सर्डका रिमेनिङ क्वेसनहरू सल्भ गर्नेछौँ। फर्स्ट वान क्वेसन छ square root 45 plus square root 245 minus square root 500 plus square root 625। हामी के गर्छौँ, स्क्वायर रुटभित्रका नम्बरहरू सबैको प्राइम फ्याक्टर झिक्छौँ। 45 का prime factor 3 times 3 times 5, 245 को प्राइम फ्याक्टर चाहिँ 5 times 7 times 7, 500 को prime factor 2 times 5 times 5 times 5, त्यस्तै 625 को प्राइम फ्याक्टर। स्क्वायर रुट हो भनेपछि दुईटाबाट एउटा बाहिर झिक्ने हो, जस्तो 3 टाइम्स 3 एउटा 3 चाहिँ बाहिर निस्क्यो, यहाँ 5 बाँकी नै हो। दुईटा 7बाट एउटा 7 बाहिर, 5 बाँकी। जस्तै यहाँ दुईटा 2बाट एउटा 2 बाहिर निस्क्यो, अनि फेरि दुईवटा 5बाट एउटा 5 बाहिर निस्क्यो, 5 2 जा 10 बाहिर निस्क्यो, भित्र 5 मात्रै बाँकी छ। अनि यहाँ दुईटाबाट एउटा 5 निस्क्यो, दुईटाबाट एउटा 5 निस्क्यो, 25 बाहिर भयो, भित्र त स्क्वायर रुट 1 हो, स्क्वायर रुट 1 is 1 है। 25 टाइम्स 1 चाहिँ 25 मात्रै लेख्न सकियो। अब यसमा square root 5, square root 5, square root 5 यिनी तिनवटा चाहिँ लाइक सर्डहरू हुन्। हामी यिनीहरूको एडिसन सब्ट्र्याक्सन गर्न सक्छौँ। 3 plus 7 minus 10 square root 5 plus 25, 3 plus 7 10, 10 minus 10 0, 0 times square root 5 0, 25। This is our answer. Okay, question number II, 4 times cube root of 250 minus 8 times cube root of 128 plus 4 times cube root of 54। अब के गर्छौँ, 250, 128, 54 सबैको फ्याक्टर झिक्यौँ। त्यसपछि यहाँ त क्युब रुट छ भने तिनवटाबाट एउटा निस्किन्छ, पावर 4, फोर्थ रुट छ भने चारवटाबाट एउटा, स्क्वायर रुट हो भने दुईटाबाट एउटा, फिफ्थ रुट छ भने पाँचवटाबाट एउटा। त्यसो भए तिनवटा फाइभबाट एउटा फाइभ बाहिर निस्क्यो, 4 5 जा 20 लेखेँ, टाइम्स क्युब रुट अफ 2 त बाँकी छ, माइनस फेरि यहाँ तिनवटा दुईबाट एउटा टू चाहिँ बाहिर निस्क्यो, अनि फेरि तिनवटा टूबाट एउटा टू बाहिर निस्क्यो भने 2 2 जा 4 बाहिर निस्क्यो, 4 8 जा 32, क्युब रुट अफ भित्र त एउटा टू बाँकी नै छ, प्लस यहाँ पनि यो तिनवटा तिनबाट चाहिँ एउटा तिन बाहिर निस्क्यो, 3 4 जा 12 क्युब रुट अफ 2। त्यसपछि cube root of 2, cube root of 2, cube root of 2, यिनीहरू चाहिँ लाइक सर्डहरू हुन्। त्यसो भए एडिसन हुन्छन्, सब्ट्र्याक्सन हुन्छन्। 20 minus 32 plus 12, then 20 plus 12 is 32, 32 minus 32 0, 0 times cube root of 2 is 0. This is our answer. Question number third, fourth root of 81 a को power 4 minus cube root of 8 a cube divide by square root of a square. हामी 81 a को पावर 4 को फ्याक्टर, त्यस्तै 8 a cube को फ्याक्टर डिभाइड बाई a square को फ्याक्टर। यहाँ चाहिँ के छ, फोर्थ रुट, चारवटाबाट एउटा बाहिर झिक्ने हो, चारवटाबाट एउटा बाहिर झिक्ने हो। जस्तो 3 times 3 times 3 times 3, चारवटा 3 छन् नि, एउटा 3 बाहिर निस्क्यो, a times a times a times a, चारवटाबाट एउटा निस्क्यो। क्युब रुट छ, तिनवटाबाट एउटा निस्क्यो, 2 टाइम्स 2 टाइम्स 2बाट एउटा 2, 3 times sorry a times a times एबाट एउटा ए। अनि यहाँभित्र चाहिँ के बाँकी रहेको हुन्छ भने फोर्थ रुट अफ 1 अथवा क्युब रुट अफ 1, यो भने चाहिँ 1 को पावर जति भए पनि 1 नै हो, यो बुझ्ने। अनि ए टाइम्स एबाट एउटा ए बाहिर निस्क्यो, यहाँ पनि स्क्वायर रुट 1 बाँकी रहन्छ, यो पनि 1 नै हो, 1 टाइम्स गर्दा 1 नै रहन्छ, यहाँ पनि 1, सबै 1 है। त्यसपछि 3a minus 2a is a divide by a, a divide by a is 1, this is our answer. Okay, question number IV, square root 45a square minus square root 80a square plus 6a square root 5 divide by 5 square root 5a square भन्छ। त्यसमा 45a स्क्वायरको फ्याक्टर निस्क्यो, त्यस्तै 80a स्क्वायरको फ्याक्टर चाहिँ यस्तो plus 6a square root 5 है। फ्याक्टर भने यहाँ चाहिँ प्राइम फ्याक्टर हो हजुर, किन फेरि अब फेरि स्क्वायर रुट छ, दुईटाबाट एउटा निस्किन्छ, यो दुईटा थ्रीबाट एउटा थ्री निस्क्यो, दुईटा एबाट एउटा ए निस्क्यो, 5a बाँकी रह्यो। यहाँ चाहिँ यो फ्याक्टरै गरेर सल्भ गर्नुपर्छ भन्ने छैन है, यदि मनमनै फ्याक्टर गर्न सकिन्छ भने डाइरेक्ट यही स्टेप नराखेर नलेखेर यो स्टेप लेख्न सकिन्छ। त्यस्तै यो दुईटाबाट एउटा टू बाहिर निस्किन्छ, यो दुईटाबाट एउटा टू बाहिर निस्किन्छ, मतलब 4 निस्किरहेछ, यहाँबाट एउटा ए 4a बाहिर निस्किन्छ, भित्र चाहिँ बाँकी रहन्छ यहाँ 5। अनि त्यसपछि 6a square root 5 जहाँको, त्यस्तै यो दुईवटा एबाट एउटा बाहिर ए निस्किन्छ, 5a times square root 5 है। अनि यहाँ माथि न्युमिरेटरका सबै लाइक सर्डहरू हो, त्यसो भए 3a minus 4a plus 6a बनाउन सकिन्छ, square root 5 divide by 5a square root 5। त्यसपछि 3a plus 6a 9a, 9a minus 4a, 5a square root 5 upon 5a square root 5 cancel out, answer is 1, simplify form is 1।
Okay, question number 2, if a equals to 1 upon square root 3 minus 1, determine the value of a minus 1 upon 2a in the simplest form भन्छ। A को भ्यालु दिएको छ, त्यसपछि हामीलाई फाइन्ड आउट गर्नुपर्ने यसको भ्यालु सिम्पलेस्ट फर्ममा है। त्यसपछि मैले a को भ्यालु रिप्लेस गरेँ 1 upon square root 3 minus 1 minus 1 upon 2 times value of a is again 1 upon square root 3 minus 1। अब यहाँनिर के गरेको छु भने यो टर्म त एज it is सारेँ। अब a upon b upon c भयो भने a times c upon b हुन्छ ल अफ रेसिप्रोकलले, त्यही भएर स्क्वायर रुट 3 माइनस 1 चाहिँ न्युमिरेटरमा गयो, square root 3 minus 1 divide by 2 1 जा 2। अब हामी यो चाहिँ दुईवटा मेथडले सल्भ गर्न सक्छौँ अथवा सिम्प्लिफाई गर्न सक्छौँ। दुईवटा मेथडले सिम्प्लिफाई गर्न सक्छौँ। कसरी भने यसलाई एलसिएम लगेर मतलब सब्ट्र्याक्सन अफ फ्र्याक्सन गरे पनि हुन्छ अथवा यसलाई रेसनलाइज गर्ने बल्ल सिम्प्लिफाई अथवा सब्ट्र्याक्सन अफ फ्र्याक्सन गरे पनि हुन्छ। मैले पहिला चाहिँ यसलाई रेसनलाइज गरेको छु, मतलब डिनोमिनेटरको सर्ट रिमुभ गर्दैछु। के गर्ने त्यस्तो बेला स्क्वायर रुट 3 माइनस 1 यसको कन्जुगेट स्क्वायर रुट 3 प्लस 1ले टाइम्स पनि गर्ने डिभाइड पनि गर्ने। Square root 3 plus 1 times 1 यो माथि भइगयो। अब यो a minus b a plus b a square minus b स्क्वायरको फर्ममा छ, स्क्वायर रुट 3 को होल स्क्वायर माइनस 1 को स्क्वायर माइनस यो टर्म त एज it is सारेको छु है। अनि square root 3 plus 1 divide by square root 3 को होल स्क्वायर भने चाहिँ स्क्वायर रुट 3 को होल स्क्वायर भने चाहिँ यो 3 को पावर 1 अपन 2 टाइम्स 2 यो गायब हुन्छ, 3 हुन्छ जस्ट। त्यसपछि स्क्वायर रुट 3 को होल स्क्वायर चाहिँ यहाँनिर 3 माइनस 1 को स्क्वायर 1 माइनस स्क्वायर रुट यो त एज it is सारेको छु। त्यसपछि square root 3 plus 1 divide by 3 minus 1 2 minus square root 3 minus 1 divide by 2। अब डिनोमिनेटर सेम छ, एलसिएम चाहिँ 2 हुने भयो। माथि square root 3 plus 1 minus यो माइनसले दुइटै टर्मलाई टाइम्स गर्नुपर्ने हुन्छ है, यहाँनिर नझुक्किने। Minus square root 3 minus minus plus अनि त्यसपछि minus square root 3 plus square root 3 गायब, 1 plus 1 2, 2 divide by 2 is 1. This is our simplify form and this is the value of a minus 1 upon 2a. ल question number 3, if x equals to 1 upon 2 minus square root 3 so that x square minus 4x plus 1 equals to 0, यो equals to 0 भनेर प्रुभ गर्नु छ हामीले। ल x को भ्यालु दिएको छ 1 upon 2 minus square root 3, LHS part लगाऊँ, x square minus 4x plus 1, x को भ्यालु रिप्लेस गर्छु त्यो भने 1 upon 2 minus square root 3 को whole square minus 4 times x को भ्यालु फेरि 1 upon 2 minus square root 3 plus 1। यसमा के गरौँला भने पहिला डिनोमिनेटरको सर्ट रिमुभ गरौँ, त्यसपछि चाहिँ हामीलाई सिम्प्लिफाई गर्न अथवा प्रुभ गर्न सजिलो हुन्छ। यहाँ 1 upon 2 minus square root 3 थियो, मतलब 2 प्लस स्क्वायर रुट 3ले टाइम्स 2 प्लस स्क्वायर रुट 3ले डिभाइड गर्नु पर्यो। त्यस्तै यो स्क्वायर त जहाँको त्यही, अरू केही पनि चेन्ज गरेको छैन, 4 जहाँको त्यही। फेरि 1 upon 2 minus square root 3 थियो, प्लसवाला टर्मले चाहिँ डिभाइड र टाइम्स गरियो। त्यसपछि 1 times 2 plus square root 3 2 plus square root 3 भयो के अरे। अनि यो a minus b a plus b को फर्ममा छ, a square minus b square 2 को स्क्वायर माइनस स्क्वायर रुट 3 को होल स्क्वायर माइनस 4। यहाँ पनि यस्तै 1 टाइम्स यो टर्म भने a term a minus b a plus b a square minus b square, a भने 2 बी भने चाहिँ स्क्वायर रुट 3 प्लस 1 त एज it is भइगयो। अब यहाँनिर चाहिँ 2 plus square root 3 as it is, 2 को square 4 minus square root 3 को होल स्क्वायर भने 3, यो मैले धेरै पटक सिकाइसकेको छु कसरी हुन्छ है। 4 times 2 plus square root 3 divide by 2 को square 4 minus square root 3 को whole square is 3 plus 1 as it is है। अब के गरौँ भने यहाँनिर 4 माइनस 3 त 1 भइहाल्छ, यहाँ पनि 4 माइनस 3 1 डिनोमिनेटर गायब भइसक्यो, सजिलो भयो हामीलाई। माथिको टर्म ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, त्यसो भए a square plus 2ab plus b स्क्वायरको फर्ममा लगाऊँ। ए स्क्वायर भने 2 को स्क्वायर प्लस 2ab, 2a भने 2 स्क्वायर रुट 3 बी, त्यसो भए 2 2 जा 4 स्क्वायर रुट 3 यहाँनिर आउँछ। अनि फेरि बी स्क्वायर भने स्क्वायर रुट 3 को होल स्क्वायर हो, त्यो भने 3 भइहाल्छ। अनि माइनस, अब यहाँ चाहिँ के हुन्छ भने यो पनि 4 माइनस 3 1, यो डिभाइड बाई 1 भने चाहिँ यही रहन्छ, 2 plus square root 3 minus 4ले times गरौँ दुइटैलाई, minus 8 minus minus plus minus 4 times square root 3 plus 1 as it is. अब यहाँ 4 plus 3 7, 7 plus 1 8 plus 4 square root 3 minus 8 minus 4 square root 3। अब त्यसपछि यो प्लस 8 माइनस 8 गायब, plus 4 square root 3 minus 4 square root 3 गायब, 0। This is R. हामीले प्रुभ गर्नुपर्ने चाहिँ x square minus 4x plus 1 equals to 0 थियो, हामीले यो लगेर 0 प्रुभ गरिसक्यौँ, यो हाम्रो फाइनल एन्सर हुन्छ। Okay, question number 4, find the value of the rational number a and b in the given condition भन्छ।
जस्तो 2 plus square root 3 divide by 2 minus square root 3 equals to a plus a square root 3 भन्छ। जस्तो यदि c plus d square root p छ र a plus b square root p छ भने यस्तो बेला चाहिँ हामी करस्पोन्डिङ कम्पोनेन्टहरू इक्वल लेख्न सकिन्छ, c equals to a, d equals to b। जस्तै 4 plus 3 square root 5 equals to a plus b square root 5 आयो भने चाहिँ यस्तो बेला value of a is 4, value of b is 3 लेख्न सकिन्छ है। तर यहाँ सर्ट डिफ्रेन्ट आयो भने लेख्न सकिन्न। जस्तो 3 plus square root 10 equals to 4 plus square root 5 आयो भने यस्तो बेला चाहिँ यो इक्वल नै हुन्न, यो कुरा ख्याल गर्ने है। ल, यसमा चाहिँ के गर्नुपर्छ भने अब पहिला यसलाई सिम्पलेस्ट फर्ममा लग्नुपर्छ रेसनलाइजेसन गरेर। 2 plus square root 3 divide by 2 minus square root 3 थियो, प्लसवाला टर्मले डिभाइड र टाइम्स गर्नु पर्यो, डिनोमिनेटरको कन्जुगेटले डिभाइड र टाइम्स गर्नु पर्यो, किनभने डिनोमिनेटरको सर्ट रिमुभ गर्यो भने यो चाहिँ सिम्प्लिफाई फर्ममा जान्छ। त्यही भएर यहाँ माइनस छ भने प्लस अथवा यहाँ प्लस छ भने माइनसले टाइम्स र डिभाइड गर्नु पर्थ्यो। अब यो a plus b, a plus b, a plus बीको whole square जस्तो फर्ममा छ, 2 प्लस स्क्वायर रुट 3 को होल स्क्वायर। अब फेरि a minus b, a plus b, a square minus b स्क्वायरको फर्ममा छ यो त। अब यहाँनिर ए प्लस बीको होल स्क्वायरको फर्ममा एक्सपान्ड गर्यो भने a square plus 2ab plus b square बनायो भने ए स्क्वायर भने 4, 2 को square plus 2ab, 2 times 2 times square root 3, 4 square root 3 plus b square भने स्क्वायर रुट 3 को होल स्क्वायर, त्यो चाहिँ 3 हो, divide by a minus b, a plus b, a square minus b square, 2 को स्क्वायर चाहिँ 4, स्क्वायर रुट 3 को होल स्क्वायर चाहिँ 3 हो, equals to a plus b square root 3, 4 plus 3 7 plus 4 square root 3, अनि 4 माइनस 3 त 1 भइजान्छ। कुनै नम्बरलाई 1ले डिभाइड गर्यो भने नम्बर त चेन्ज हुन्न, 1 रिमुभ गरिदिएँ मैले। अनि त्यसपछि a plus b square root 3, अब त यो सेम सर्ट जस्तो देखियो। त्यसो भए करस्पोन्डिङ कम्पोनेन्टहरूलाई इक्वेट गर्न सकिन्छ, a equals to 7, then b equals to 4, then a equals to 7 and b equals to 4 are the required values. Okay, question number 5 simplify छ, 1 upon square root 3 plus square root 2 plus square root 3 divide by square root 2 plus 1 minus 2 square root 2 divide by square root 3 minus 1। के गर्छौँ भने छुट्टा छुट्टै फ्र्याक्सनको पहिला हामी रेसनलाइज गर्छौँ। यहाँनिर माइनस थियो, प्लसवाला टर्मले डिभाइड र टाइम्स, यहाँनिर प्लस थियो, यहाँनिर माइनसवाला टर्मले डिभाइड र टाइम्स, यहाँनिर माइनस थियो, प्लसवाला टर्मले डिभाइड र टाइम्स है। अनि यो minus sorry square root 3 plus 2 times 1 चाहिँ यो एज it is रहन्छ। अनि यो a minus b, a plus b, a square minus b square, त्यस्तै square root 3 times square root 2 minus 1, अनि यो a plus b, a minus b, a square minus b स्क्वायरको फर्ममा छ। अनि यो माइनस फेरि 2 square root 2 times square root 3 plus 1 as it is, अनि त्यसपछि a minus b, a plus b, a square minus b स्क्वायरको फर्ममा छ है। त्यस्तै अब चाहिँ square root 3 plus 2 as it is राखेको छु, अनि स्क्वायर रुट 3 को होल स्क्वायर भने 3 माइनस स्क्वायर रुट 2 को होल स्क्वायर 2 प्लस अब square root 3 times square root 2 चाहिँ square root 6 minus square root 3 times 1 चाहिँ स्क्वायर रुट 3 हुन्छ। अनि डिनोमिनेटरमा चाहिँ स्क्वायर रुट 2 को होल स्क्वायर 2, 1 को स्क्वायर 1 है, माइनस अब यहाँनिर चाहिँ 2 times square root 2 times square root 3 चाहिँ कति हुन्छ भने 2 स्क्वायर रुट 6 हुन्छ। यो square root 2 square root 2 power same छ नि, इन्डेक्स सेम छ अथवा अर्डर सेम छ, बल्ल टाइम्स गर्न मिल्छ है। 2 3 जा 6 plus 2 square root 2 times 1 2 square root 2। यो माइनस मैले टाइम्स गरेको छैन है, बाहिर छ नझुक्किने, यसमा मैले जस्ट 2 स्क्वायर रुट 2 मात्रै टाइम्स गरिरहेको छु। अब square root 3 plus square root 2 divide by 3 minus 2 1 हुन्छ, डिनोमिनेटरमा 1 लेखेन मैले, यहाँ यो टर्मलाई एज it is राखेँ, डिनोमिनेटर 2 माइनस 1 1 हुन्छ, लेखेन है, माइनस अब यहाँनिर चाहिँ अब यहाँ चाहिँ प्लस स्क्वायर रुट 3 र माइनस स्क्वायर रुट 3 गायब, त्यसपछि square root 2 plus square root 6 as it is लेखेँ, माइनस यो टर्मलाई एकचोटि एज it is छाडेँ। अब हामी के गर्छौँ, यहाँनिर एलसिएम लाग्छौँ, 1 1 र 2 को एलसिएम 2, यहाँनिर 2 square root 2 2 square root 6, माइनसले भित्र दुइटैलाई टाइम्स गर्छौँ, कति बन्छ भने minus 2 square root 6 minus 2 square root 2 बन्छ। अब माइनस 2 स्क्वायर रुट 6 र प्लस 2 स्क्वायर रुट 6 गायब, त्यस्तै माइनस 2 स्क्वायर रुट 2 र प्लस 2 स्क्वायर रुट 2 पनि गायब, 0 upon 2 0 upon 2 is 0। This is our answer.
Okay, question number 6. If x equals to square root 3 plus square root 2 divided by square root 3 minus square root 2 and xy equals to 1, then prove that x square plus y square equals to 98. यहाँ x को भ्यालु मात्रै दिएको छ, यो रिलेसनबाट हामी y को भ्यालु झिक्छौँ पहिले हामी, अनि LHS लग्छौँ, 98 प्रुभ गर्छौँ है। यहाँनिर चाहिँ x को भ्यालु यस्तो दिएको छ, square root 3 plus 2 divide by square root 3 minus square root 2। अब यहाँ x y equals to 1, x को भ्यालु यहाँनिर राखेँ मैले, times y equals to 1। अब यहाँनिर क्रस मल्टिप्लिकेसन गऱ्यो भने यो टर्म चाहिँ यहाँ न्युमिरेटरमा जान्छ, यो टर्म प्लसवाला टर्म चाहिँ डिनोमिनेटरमा झर्छ। यो चाहिँ y को भ्यालु हो, यो x को भ्यालु, यो y को भ्यालु। अब त्यसपछि LHS लगाऊँ, x square plus y square, x को भ्यालु राखेँ, y को भ्यालु राखेँ। त्यसपछि हामीले रेसनलाइज गऱ्यौँ, जस्तै square root 3 plus square root 2 divide by माइनसवाला term लेखेँ, माइनस छ भने प्लसवाला टर्मले रेसनलाइज गर्न पऱ्यो है। त्यस्तै यहाँ डिनोमिनेटरमा प्लस छ भने माइनसवाला टर्मले रेसनलाइज गर्न पऱ्यो। अब एकचोटि यो भित्रको term a plus b, a plus बीको फर्ममा छ, मैले एक स्टेप यहाँ गायब गरेको छु है। A plus b, a plus b, a plus बीको whole square हो, a square plus 2ab plus b square लगाइदिएको छु। ए स्क्वायर भने 3, स्क्वायर रुट थ्रीको whole square 3 plus 2ab, मतलब के हुन्छ भने 2 square root 3 times square root 2 हुन्छ, 2 स्क्वायर रुट 6, त्यही बनाइदिएको छु यहाँ। अनि बी स्क्वायर को whole square 2 divide by यो त a minus b, a plus b, a square minus b square, square root थ्रीको whole square 3, square root टूको whole square 2। अब यहाँ पनि त्यस्तै a minus b, a minus बीको फर्ममा छ, ए माइनस बीको होल स्क्वायरको फर्ममा गइरहेछ, a square minus 2ab plus b square, त्यस्तै 3 minus 2 square root 6 plus square root टूको whole square चाहिँ 2 हुन्छ। यहाँनिर चाहिँ ए प्लस बीको होल स्क्वायरको लागेको छ भने यहाँ ए माइनस बीको होल स्क्वायरको लागिरहेको छ। अनि डिनोमिनेटरमा यहाँ a plus b, a minus b, यो त सेम भइगयो, यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। त्यसपछि यहाँ 3 plus 2 5 plus 2 square root 6, 3 minus 2 1 हुन्छ, लेख्न परेन, को होल स्क्वायर त छँदैछ, प्लस यहाँ पनि फेरि यहाँ पनि 3 plus 2 5 minus 2 square root सिक्सको whole square, 3 minus 2 भने 1 लेख्न परेन। अब यो फेरि ए प्लस बीको होल स्क्वायरको फर्ममा गइरहेछ, यो ए माइनस बीको होल स्क्वायरको फर्ममा गइरहेछ। अब a square plus 2ab plus b square, यहाँनिर चाहिँ के गराउँछौँ भने ए स्क्वायर भने चाहिँ फाइभको स्क्वायर प्लस 2ab भने 2 root under 6 plus 2 square root सिक्सको whole square हो। यो भने चाहिँ 25, 5 2 जा 10, 2 जा 20 स्क्वायर रुट सिक्स, अनि यो 2 स्क्वायर रुट सिक्स भने टूको स्क्वायर फोर, स्क्वायर रुट सिक्सको होल स्क्वायर भने चाहिँ सिक्स हो, यो चाहिँ 24। त्यस्तै मैले यहाँनिर डाइरेक्ट लेखेको छु, 25 plus 20 square root 6 plus 24 plus, अब यो चाहिँ यहाँनिर यो ए माइनस बीको होल स्क्वायरको फर्ममा छ, a square minus 2ab plus b square हुन्छ। ए स्क्वायर भने फाइभको स्क्वायर, टू एबी भने 2 times a times 2 square root 6 हो, 5 2 जा 10, 2 जा 20 स्क्वायर रुट सिक्स, यो भने टू एबी टर्म भइगयो minus 20 square root 6। B square भने टू स्क्वायर रुट सिक्सको होल स्क्वायर हो, टूको स्क्वायर फोर, स्क्वायर रुट सिक्सको होल स्क्वायर चाहिँ सिक्स, सिक्स फोर जा 24। त्यसपछि प्लस 20 स्क्वायर रुट सिक्स र minus 20 square root six गायब हुन्छ, अनि 25 plus 24 plus 25 plus 24 is 98। This is RHS and proved. यो भिडियोमा यति नै। केही भिडियोमा केही भएका क्वेसन सम्बन्धी कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा म चाहिँ सिम्पल रेडिकल इक्वेसन टपिक लिएर उपस्थित हुनेछु। Okay, thanks for watching.